नमस्ते साथीहरू, ह्याप्पी तिहार सबैजनालाई। आज हामी तिहारको एकदमै फेभरेट रेसिपी फिनी रोटी बनाउन गइरहेका छौँ। हेर्नुस् त, मैले देखाए जस्तै यो धेरै लेयरको हुन्छ र खाँदा पनि क्रिस्पी हुन्छ। फिनी रोटी बनाउनको लागि मैले 1 कप मैदाको पिठो लिएँ र त्यसमा 1 चम्चा घिउ राखिदिएँ। अब पिठोमा पानी राख्दै यसलाई मुछ्नुपर्छ। पिठो मुछिसकेपछि यसलाई एउटा प्लास्टिकले अथवा प्लेटले बाहिरबाट छोपिदिनुपर्छ र 30 मिनट जस्तो छोडिदिनुपर्छ। अब हामी साठो बनाउँछौँ। त्यसको लागि मैले 1 चम्चा घिउ लिएँ। यसलाई एकैछिन मोल्नुपर्छ। अब 2 चम्चा चामलको पिठो राखिदिउँ। त्यसपछि यसलाई मैले देखाए जस्तै घुमाउँदै मोल्नुपर्छ। यो एकदमै स्मुथ हुनुपर्छ र सेतो देखिनुपर्छ। अब हामी अघि मुछेको पिठोलाई झिक्छौँ र 5 मिनट जस्तो यसलाई मार्छौँ। यसो गर्नाले यो स्मुथ हुन्छ। त्यसपछि थोरै तेल लिउँ र यसलाई पिठोको दुवै भागमा लगाइदिउँ। यसो गर्नाले पिठो बेल्नमा सजिलो हुन्छ। अब पिठो बेल्न थालौँ है त। पहिला यसलाई लामो बनाउँदै बेल्नुपर्छ। पिठो लामो भइसकेपछि अब अर्को साइडमा फर्काएर यसलाई रेक्ट्याङ्गुलर बनाउनुपर्छ। यसरी बेलेको पिठो पातलो हुनुपर्छ। पिठो बेलिसकेपछि अघि हामीले बनाएको साँठो राखिदिउँ। साँठोलाई पातलो बनाएर लगाउनुपर्छ। धेरै बाक्लो लगायो भने पछि फिनी रोटी बेल्दाखेरि निस्किन सक्छ है। साँठो लगाइसकेपछि मैले देखाए जस्तै गरी एउटा कुनाबाट घुमाउन थाल्नुपर्छ। यसरी रोटीलाई घुमाउँदा जति लेयर बन्छ पछि फिनीको रोटीमा त्यति नै लेयर बन्छ। हजुरहरूलाई फिनीको रोटीको धेरै लेयर मनपर्छ भने रोटी ठुलो बेल्नुहोला। यसो गर्नाले लेयर धेरै आउँछ। अब रोटीलाई पहिला आधा बनाएर काटौँ, त्यसपछि आफूलाई मन परेको साइज अनुसार काटौँ। सबै रोटी काटेर तयार भएको छ। रोटी हेर्दा यस्तो देखिन्छ। यसको साइड हामीले बन्द गर्न नि सक्छौँ, बन्द नगरिकन बेल्दा पनि हुन्छ। त्यसपछि थोरै पिठो राखौँ र रोटीलाई बेल्न थालौँ। मैले साइडमा बन्द गरेर बेल्न लागेको छु। रोटी बेल्दाखेरि हामीले यसलाई रेक्ट्याङ्गुलर आकारमा बेल्छौँ। हेर्नुहोस् त, मैले देखाए जस्तै गरी। रोटी बेलिसकेपछि हामीले यसको बीचमा 2 वा 3 ठाउँमा काट्नुपर्छ। अब एउटा प्यानमा तेल तताउँ र त्यसमा रोटी राखिदिउँ। रोटीलाई माथिबाट बिस्तारै थिचिदिनुपर्छ। यसो गर्नाले यसको लेयर छुट्टिन्छ र माथि पाक्न थाल्छ। हामीले फिनी रोटीको एक साइड मात्रै पकाउनुपर्छ र यसलाई खैरो हुन दिनु हुँदैन। लगभग 1 देखि 2 मिनेटमा यो पाकिसक्छ। हामीले फिनी रोटी नफर्काई पकाउने हुनाले यसको माथिको लेयरमा यसरी तेल राखिदिनु भयो भने मजाले पाक्छ। सबै फिनी रोटी पाकेर तयार भएको छ। यस्तै गरी तिहारको अरू परिकारको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुहोला।